3 अन्तर्गत दोलखा र रामेछाप जिल्लाको सिमानामा पर्छ सैलुङ। समुद्री सतहबाट 3225 मिटरको उचाइमा अवस्थित सैलुङ डाँडा पुगेपछि पृथ्वीमै स्वर्ग भेटिएको आभास हुन्छ। 3148 मिटर क्षेत्रफलमा फैलिएको यो डाँडाबाट चारै दिशामा करिब 360 डिग्रीको कोणमा मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। सौन्दर्य अवलोकनकै लागि यहाँ भ्यू टावर निर्माण गरिएको छ, जहाँबाट चारैतिर सुन्दर दृश्य देख्न सकिन्छ। जता फर्किएर हेरे पनि हेरिरहँ जस्तो लाग्छ। एक पटक पुगेपछि नफर्किन पाए हुन्थ्यो जस्तो लाग्छ। हो, सैलुङ डाँडाले हर प्रकृति प्रेमीलाई मोहित बनाउँछ।
एकदमै रमाइलो, अनि त्यहाँ गएपछि एकदमै शान्त, आफ्नो सबै टेन्सनहरू चाहिँ त्यहाँ गएपछि एकदमै रिलिफ हुने कि। यसको त्यो जुन थुम्काहरू छ नि, त्यहाँ 1 घन्टा बस्नुपर्छ, सबै स्ट्रेस रिलिज हुन्छ।
प्राकृतिक सौन्दर्य मात्र होइन, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक हिसाबले पनि सैलुङको महिमा अपार छ। सैलुङ गुम्बा, स्तूपा, सैलुङ महादेवको मन्दिर, धर्मगुफा, गाईको खुर र थुन जस्ता देखिने प्राकृतिक आकृतिले सैलुङको धार्मिक महत्व बढाएको छ।
सैलुङ गाउँपालिका दोलखाको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भनेको सैलुङ हो। सैलुङ 3145 मिटरको उचाइमा रहेको छ। यसको विशेषता भनेको तीनवटा बुद्धहरू, प्रथम बुद्ध साङ्गे मार्मोचे स्वर्गबाट झरेर चाहिँ त्यहाँ ज्ञान दिनुभएकोले यसलाई पहिला साङ्गेलुङ भनिन्थ्यो, पछि अपभ्रंश हुँदै सैलुङ भयो। फर्स्ट बुद्ध त्यहाँ आएर तपस्या गर्नुभएको थियो, ज्ञान दिनुभएको थियो। त्यसै गरी पाँचौँ बुद्ध पद्मसम्भव त्यहाँ बसेर तपस्या गर्नुभएको थियो र सातौँ बुद्ध गौतम बुद्ध नमोबुद्ध हुँदै सैलुङ आएर हलेसी हुँदै तराई जानुभएको भन्ने किंवदन्ती छ। त्यस कारणले गर्दा यो संसारकै तीनवटा बुद्धहरूले तपस्या गरेको पवित्र स्थान हो। यसमा 100 भन्दा बढी चाहिँ थुम्काहरू रहेका छन् र 100 भन्दा बढी प्रजातिका चाहिँ जडीबुटीहरू चाहिँ यहाँ पाइन्छन् र यसले चाहिँ रङ परिवर्तन गरिरहन्छ। यो चाहिँ जस्तो वर्षा सिजनमा यो चाहिँ हरियो हुन्छ, त्यसपछि हिउँद सिजनमा चाहिँ यहाँ चाहिँ हिउँ पर्छ र चाहिँ चैत वैशाखतिर चाहिँ ढकमक्कै चाहिँ यो गुराँसहरू फुल्छ। र यहाँ चाहिँ वरिपरि यो चाहिँ बुद्धिस्टहरूको सबैभन्दा चाहिँ पवित्र भूमि हो र सँगसँगै हिन्दूहरूले पनि यसलाई पूजा गर्छन् र वरिपरि सैलुङेश्वर महादेव, जुरेश्वर महादेव, त्यसै गरी धर्मढोका, गोदावरी फुल्ने चाहिँ स्थानहरू त्यहाँ रहेका छन्। र चाहिँ यहाँबाट चाहिँ यो गौरीशङ्कर हिमालदेखि यो रोलवालिङ हिम श्रृङ्खला, लामटाङ हिम श्रृङ्खला र चाहिँ सगरमाथा समेत देख्न सकिन्छ।
सैलुङ क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पनि हो। बौद्ध चैत्य र सैलुङ महादेव स्थान दर्शनका लागि वर्षेनी सयौं अनुयायी यहाँ आउने गर्दछन्। बुद्ध पूर्णिमाको दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। सँगै बाला चतुर्दशी, तीज, नयाँ वर्षमा विशेष मेला लाग्छ। सैलुङ डाँडा नजिकै गुप्तेश्वर महादेव स्थान मन्दिर परिसरमा एउटा धर्मद्वार छ, जहाँबाट छिर्न सके कर्म कमाइने जनविश्वास छ। किंवदन्ती अनुसार सैलुङका 100वटै थुम्काहरूमा कुनै बेला एकजना तपस्वी तपस्या गरेर बसेका थिए। तर कलियुग नजिकिँदै आउँदा तिनीहरू कलियुग नहेर्ने भनी आआफ्नै थुम्कामा विलीन भएका थिए। भगवान गौतम बुद्धले पनि सैलुङमा आएर तपस्या गरेको बुद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। सैलुङ आसपासका जंगल जैविक विविधताले परिपूर्ण छ। यहाँ सिस्नु, मेन्था, टिमुर, तेजपात, अलैँची लगायतका विभिन्न प्रजातिका 150 प्रकारका जडीबुटी पाइन्छन्। पर्यटकसँगै अध्ययन अनुसन्धानका लागि उचित गन्तव्य हो सैलुङ क्षेत्र।
तामाङ जातिको बाहुल्य रहेको सैलुङ बाहुन, छेत्री, नेवार, शेर्पा आदि जात जातिको पनि पुरानो बसोबास क्षेत्र हो। मुख्यतः तामाङ जातिको संस्कार, संस्कृति एवं सामाजिक चालचलनको राम्रो अवलोकन तथा अध्ययन गर्नका लागि सैलुङ उपयुक्त गन्तव्य हो।